नमस्कार, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर शालिग्राम भट्टराई। उहाँ चिकित्सा मनोवैज्ञानिक हुनुहुन्छ। यो प्रलयकारी भूकम्पले व्यापक जनधनको क्षति पुर्यायो, परिणामत मानिसको मन मस्तिष्कमा अलिकति विक्षिप्तता जस्तो पनि छाउन थालेको छ। स्वजन गुमाएका छन्, सम्पत्ति गुमाएका छन्। यसबाट मानिसमा स्वाभाविक रूपले मस्तिष्कमा असर गर्छ र यो मानिसको मस्तिष्क र यो हो चाहिँ के, जस्तो मानिस डरायो भनेर भन्छन् होइन, त त्यो डराउने चिज चाहिँ मुटु हो कि गिदी अर्थात् मस्तिष्क हो? यी तमाम मुद्दामा केन्द्रित रहेर यसको निराकरण समाजका अगुवाहरूले निर्वाह गर्नुपर्ने दायित्व र यसबाट कसरी छुटकारा पाउने, डाक्टर भट्टराईसँग म यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्नु। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
डाक्टर साहब, एउटा बताइदिनुहोस् त, यहाँ चिकित्सा मनोवैज्ञानिक है, मानिसको मनको कुरा बुझ्ने यहाँले प्रयत्न गर्नुहुन्छ। जसरी व्यापक जनधनको क्षति भयो, यसपछि मानिसमा अलिकति विक्षिप्तता त्यस्तो छाउन थालेको छ। धेरै मानिसहरूमा कतिपय त्यस्तो पनि भन्छन् विश्लेषकहरू, धेरै त्यस्ता अलिकति त्यस्तो खालको मानिसहरू अब बढ्न थाल्छन्, देखा पर्न थाल्छन् भनेर भन्छन्। तपाईँ बताइदिनुहोस् त, यो मन जो भन्छौँ नि हामी मन, त्यो मन चाहिँ हो के? त्यो म त्यहीँबाट प्रारम्भ गरेँ यहाँसम्म।
मनको कस्तो छ भन्दाखेरि नि आदिम कालदेखि नै मनको व्याख्या गरिएको छ, मनको बारेमा लेखिएको छ, मनको बारेमा धेरै विचार विश्लेषणहरू गरिएको छ। तसर्थ मन एउटा अवस्था हो कि हैन। मनलाई चाहिँ घटनाले प्रभाव पार्छ, मनलाई परिस्थितिले प्रभाव पार्छ, मनलाई परिवार र समाजले प्रभाव पार्छ। तसर्थ त्यही प्रभाव पार्दाखेरि जुन एउटा मनको आकृति बन्छ हैन, जुन एउटा अवस्था बन्छ, त्यसैबाट मान्छेको व्यक्तित्व बन्छ, मान्छेको स्वभाव बन्छ, आनी बानी व्यवहार बन्छ हैन। तसर्थ मनलाई चाहिँ जति जति तपाईँको यो समुदाय भयो, परिवार भयो, संस्कार भयो, घटना भयो, यी सबै किसिमका कुराहरूले चाहिँ मनलाई प्रभाव पार्छ। जस्तो किसिमको प्रभाव मनमा रह्यो त्यही अनुसार व्यक्तिले चाहिँ आफ्नो स्वभावको निर्माण गर्छ।
भनेपछि समाज र त्यो समय सापेक्ष त्यो परिष्कृत परिमार्जित हुँदै त्यसरी पो जाँदो रहेछ कि?
बानी व्यवहारको निर्माण गर्छ, त्यसरी जान्छ हो। किन भन्दाखेरि नि हामीले के सुन्ने गरिन्थ्यो भन्दा परिवार पहिलो पाठशाला हो भनेर चाहिँ हामीले सुन्ने गरिन्थ्यो होइन त। परिवार किन पहिलो पाठशाला हो भन्दाखेरि नि प्यारेन्ट्सहरूले, आमा बुवाले गरेको कुराकानी, भाषा अथवा चाहिँ त्यहाँभित्रको व्यवहार, त सबै किसिमका कुराहरूले चाहिँ त्यो व्यक्तिको भनौँ न सुरुमा बच्चाको मनमा प्रभाव पार्छ। कस्तो भाषा बोल्ने, कसरी एक अर्कासँग चाहिँ व्यवहार गर्ने, कसरी व्यवहार गर्दा मान्छे रिसाउँछ, कसरी व्यवहार गर्दा मान्छे खुसी हुन्छ भन्ने किसिमको कुरो चाहिँ बच्चाले सानैदेखि सुनिरहेका हुन्छ, सिकिरहेका हुन्छ। त्यही अनुसार चाहिँ बच्चाको चाहिँ तपाईँको व्यक्तित्वको विकास अथवा चाहिँ आनी बानी व्यवहारको विकास हुन्छ। प्यारेन्ट्सहरू के भनिन्छ भन्दा रिसर्चले, अनुसन्धानले के देखाएको छ भन्दा यदि घरमा शान्त छ, वातावरण राम्रो छ भने चाहिँ बच्चाहरूको स्वभाव पनि राम्रो हुँदै जान्छ, बच्चाहरूले चाहिँ राम्रो कुरो सिक्दै जान्छन्, पछि गएर व्यवहारमा चाहिँ त्यस्तो किसिमको समस्या देखिँदैन। परिवार शान्त छ भने बच्चामा पनि त्यस्तै किसिमको अथवा त्यहाँका परिवारका सदस्यहरूको पनि त्यस्तै किसिमको चाहिँ बानी व्यवहारको चाहिँ विकास हुँदै जान्छ। अशान्ति छ, अब झगडा हुन्छ, मेलमिलाप हुँदैन भने त्यस्तै किसिमको समस्या देखिन्छ भनेर देखाइरहेको छ। तसर्थ मनलाई परिवारले, समाजले र त्यहाँभित्र घट्ने घटनाहरूले प्रभाव पारिरहेका हुन्छ र त्यसैको स्वरूप, त्यसैको रूप, त्यसैको जुन अवस्थालाई हामी मन भन्छौँ।
अनि त्यो जस्तो गिदी हो कि मुटु हो कि, जस्तो भन्नु न, कुनै मानिसलाई डरायो, एकदम आत्यो, निसासियो होइन, त्यो तत्काल त्यो पल्पिटेसन हुन्छ। अनि त्यो त्यसको रिफ्लेक्ट, त्यो कनेक्सन त हुने नै भयो नेचुरल्ली। त हो चाहिँ के, त्यो मुटु हो कि गिदी हो मन?
त्यो पर्ने बित्तिकै त पहिला चाहिँ मान्छेको दिमागमै असर पर्छ कि हैन। मान्छेको जस्तो कि अब हामीले एक्कासी सर्प देख्ने बित्तिकै अथवा चाहिँ अब बाघ देख्ने बित्तिकै हामी डराउँछौँ नि, त्यसले मान्छेको चाहिँ दिमागमा भनौँ न त्यसको उसमा चाहिँ असर पार्छ। पार्ने बित्तिकै केही रसायनहरूलाई पनि परिवर्तन ल्याउँछ। हेर्नु, तत्काल त्यो परिवर्तन हुन्छ। त्यो भइसकेपछि त्यो परिवर्तनले चाहिँ शरीरमा पनि ल्याउँछ। मान्छे काँप्छ, आत्तिन्छ अथवा चाहिँ पाल्पिटेसन भन्नुभयो, मुटु ढुकढुक गर्ने जुन समस्या हो त्यो पनि देखिन सक्छ। तसर्थ त्यसले मस्तिष्कमा असर पार्छ। पारिसकेपछि तपाईँको त्यसपछि फेरि मान्छेको यो भनौँ न अरू अरू संवेगहरूमा पनि असर पार्छ। त्यसले चाहिँ मान्छेको इमोसन्समा पनि असर पार्छ।
होइन, संवेगमा पनि असर पर्छ, मान्छे डराउने।
हो, यसलाई कसरी सहजीकरण गर्ने, एउटा परिस्थितिमा अनुकूल गर्ने, अर्थात् उसलाई सामान्य मानिस कसरी बनाउन सकिन्छ? यो जुन समस्या मानिसमा सिर्जना हुन थाल्छ नि, यसको ट्रिट चाहिँ कसरी गर्ने?
यो व्यक्ति विशेषमा हुन्छ। कोही व्यक्ति बढी डराउने गर्छ, कोही व्यक्ति कम डराउने गर्छ, कोही व्यक्ति बढी रिसाउने गर्छ, कोही व्यक्ति कम रिसाउने गर्छ। एउटै व्यक्तिलाई पनि उस्तै र उही किसिमको समस्या नहुन सक्छ। कोही हो, व्यक्ति अनुसार फरक पर्छ।
व्यक्ति अनुसार फरक हुन्छ। त्यो कसरी फरक हुन्छ?
अब
किनभने त्यो यहाँ हामीले कुरा गऱ्यौँ, त्यो मस्तिष्क जो मन भन्ने चिज हुन्छ, इन जेनरल बनावट अलिकति सानो ठुलो होला अथवा ऊ होला, तर उस्तै खालको हुन्छ। कसरी त्यो फरक भएको? त्यो
यो कस्तो हुन्छ भन्दा फेरि पनि यो व्यक्तिलाई कसरी शिक्षण गरिन्छ, कसरी पढाइन्छ, कसरी सिकाइन्छ, उसको मनको विकासको लागि चाहिँ कस्तो किसिमको सपोर्ट र सहयोग गरिन्छ भन्नेमा भरक पर्छ, होइन। जो व्यक्ति सानैदेखि सानातिना समस्याहरूमा चाहिँ उसको एक्सपोजर छ, समस्यासँग मतलब सामना गर्दै अगाडि बढेको छ, त्यस्तो व्यक्तिको मन अलिकति बढी बलियो पनि हुनसक्छ, होइन। जो व्यक्ति बढी चाहिँ भनौँ न प्रोटेक्सन अथवा जसलाई बढी संरक्षण बढी गरिएको छ, जसलाई बढी चाहिँ समस्यामा चाहिँ तपाईँको समस्यासँग सामना गर्नको लागि चाहिँ प्रोत्साहन गरिएको छैन, त्यस्तो व्यक्तिको मन कमजोर पनि हुनसक्छ। त्यस्तो व्यक्तिलाई समस्याले बढी प्रभाव पार्छ र लामो समयसम्म जान सक्छ। जो व्यक्ति समस्यासँग निरन्तर रूपमा सामना गरेका छन् त्यस्तो व्यक्तिहरूलाई चाहिँ समस्याले कम प्रभाव पार्छ र समस्यासँग सामना गर्नको लागि त्यस्ता व्यक्तिहरू बढी सक्षम हुन्छन्, सबल हुन्छन्। तसर्थ अब कसरी सामना गर्ने भन्ने किसिमको कुरो छ नि हाम्रो। हो
व्यक्तिले आफै क्षमता वृद्धि गर्दै जाने यस्तो विषय पो रहेछ यो अघि।
हो हो वृद्धि गर्दै जाने हो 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 हो
त्यो कसरी, त्यो एउटा यो पार्ट पनि जोड दिइहाल्नुहोस् त डाक्टर साहब, त्यो क्षमता मानिसले कसरी सो वृद्धि गर्न सक्छ?
हो मान्छेको क्षमता वृद्धिको लागि समस्याले जति समस्या पर्दै गयो त्यति मान्छे जति समस्यासँग सामना गर्नको लागि व्यक्ति तत्पर रह्यो त्यति त्यति व्यक्ति सबल हुँदै जाने हो, सक्षम हुँदै जाने हो, उसको मन बलियो हुँदै जाने हो। जति जति व्यक्ति समस्यादेखि पछि पर्दै गयो त्यति त्यति व्यक्तिको मन कमजोर हुँदै जान्छ, होइन।
म एउटा सानो बच्चाको एउटा उदाहरण दिएँ है त।
तसर्थ
एउटा सोकल एलिट ग्रुपहरू हुन्छन् नि होइन, जहाँ पनि सम्पन्न विपन्न समाजमा छँदैछन्, त्यो संसारको एउटा नियमै हो। त्यो सम्पन्नका त्यो बालबच्चाहरू एकदम लोलोपोतो पारेर हुर्काइएको हुन्छ। त्यो बालबच्चा र एउटा गरिब बच्चो जसले प्रतिकार प्रतिवाद गर्ने सानैदेखि क्षमता विकास गरेको छ, सर्पदेखि पनि डराउँदैन, अत्यन्त हिंसक प्राणीसँग पनि ऊ भिड्ने क्षमता राख्छ। त्यो हुर्काउनु चाहिँ कसरी पर्थ्यो? एउटा चिकित्सा मनोवैज्ञानिक यहाँ भएको हुनाले जस त्यो बच्चो सामना गर्ने क्षमता राख्दैन, त्यो सम्पन्न परिवारको बच्चो, त्यसलाई पढाउन पनि त्यस्तै राम्रो स्कुलमा पढाइएको छ। तर त्यो सामान्य बच्चो जसको शिक्षाको पनि अभाव छ, ऊ सामान्य हिसाबले खाएको छ, सडकमै बसेको छ, हुर्केको छ, तर प्रतिवाद गर्ने प्रतिकार गर्ने उसले क्षमता विकास गरेको छ र त्यही रूपमा उसले समाजलाई काम पनि गर्न सक्छ। त्यो अर्को चाहिँ लद्दु भएर एकदम मोटो घाटो एकदम त्यस्तो टाइपको त्यस्तो ढङ्गले त्यो चलायमान हुन्छ। त्यसमा त्यो कसरी हुर्काउनु पर्छ, यो बच्चाबाटै मैले प्रारम्भ गरेँ।
यो कस्तो हुन्छ भन्दाखेरि नि, यो फेरि पनि मान्छे परिस्थितिको वशमा हुन्छ। मान्छेलाई वातावरणले सिकाउँछ, त्यहाँको रहनसहन संस्कारले सिकाउँछ, त्यहाँको परिवेशले सिकाउँछ र त्यहाँको भनौँ न लगाउने, खाने, बस्ने यी अनेक किसिमका चाहिँ तपाईँको अवस्थाले चाहिँ मान्छेलाई सिकाइराखेका हुन्छ। यहाँले दुईटा उदाहरण दिनुभयो। एउटा बच्चा अभावमा हुर्केको छ, त्यो हरेक किसिमका समस्यासँग चाहिँ सामना गर्दै अगाडि बढ्न सक्छ। अर्को बच्चालाई बढी भनौँ न माया मोह दिएको छ, त्यसको त्यही किसिमको हुन्छ र जुन किसिमको चाहिँ आत्मबल हुनुपर्ने हो त्यस्तो हुँदैन भनेर भन्नुभयो। फेरि पनि ब्यालेन्स हुनु जरुरत पर्दछ कि कुनै पनि कुरो एक्सट्रिममा भयो भने, अति भयो भने त्यो फेरि समस्याको रूपमा हुनसक्छ। यदि बालबालिकालाई अत्यन्तै अभाव भयो भने पनि त्यो एउटा समस्या हो। जसलाई खानैको पर्याप्त छैन, लगाउने भनौँ न कपडाहरू चाहिँ पर्याप्त छैनन्, बस्ने बासै छैन भने पनि सामना त गर्छन् तिनीहरू, सडकमा बस्न सक्छन्, रात त्यतै बिताउन सक्छन्, त्यो हुनसक्छ। त्यो पनि एक किसिमको समस्या हो। त्यसरी जीवन गुजार्न पनि गाह्रो पर्छ। अर्को कुरो जसलाई समस्यासँगै अगाडि बढ्न नदिने, बढी प्रोटेक्सन दिने, होइन, यसो नगर त्यसो नगर, सबै चाहिँ बढी माया मोह होइन दियो भने पनि त्यो पनि अर्को समस्या। दुइटै कुरालाई ब्यालेन्स गर्न सकियो भने वास्तवमा त्यो व्यक्ति, त्यो बच्चा पछि गएर जीवनमा घट्ने जटिलभन्दा जटिल समस्यासँग पनि सामना गरेर अगाडि बढ्न सक्छ। किन भन्दा एउटा यतातिर छ, त्यो पनि किन भन्दा जब धेरै समस्या पऱ्यो भने व्यक्तिको जुन किसिमको आफ्नो क्षमता हो, क्षमतालाई सही रूपले सदुपयोग निकाल्नको लागि, त्यसको विकासको लागि र त्यसलाई चाहिँ सही रूपले प्रयोग गर्नको लागि गाह्रो पर्छ समस्या पऱ्यो भने पनि।
होइन? जसलाई लगाउने कपडा नै छैन के गर्ने त्यसले, होइन? बस्ने ठाउँ नै छैन के गर्ने, पढ्ने किताबै छैन गर्ने त्यसले के। अर्कोतिर यतातिर अर्को एउटा बच्चा छ जसलाई बढी प्रोटेक्सन दिएको छ, जसलाई बढी माया मोह दिएको छ, माया जरुरत पर्छ तर कति भन्ने किसिमको कुरो हुन्छ कि होइन, कति माया दिने हो, ख्याल गर्नुपर्छ।
हो त अभिभावकले यसतर्फ पनि ख्याल गर्नुपर्ने रहेछ।
सबभन्दा महत्त्वपूर्ण कुरो के छ भन्दा अभिभावकले जान्नु पर्यो माया कति दिने, कति माया कम हो, कति माया बढी हो, कति माया ठिक्क हो भन्ने किसिमको कुरालाई बुझेर बच्चालाई चाहिँ हुर्काउने बढाउने गरियो भने हरेक बच्चा धेरै राम्रो बन्न सक्छ। हेर्नुहोस्, हरेक बच्चाले आफ्नो जीवनमा घटेका र भोग्नुपर्ने समस्याहरूलाई सहज रूपमा समाधान गर्न सकिन्छ। हामी देखेका छौँ हाम्रो समाजमा, समुदायमा र परिवारमा पनि कतिपय अवस्थामा यो किसिमको ब्यालेन्स अझ हुन सकेका छैन, यसको भनौँ न सन्तुलन हुन सकेका छैन। यसलाई धेरै खर्च गर्न पर्ने कुरो नै होइन, होइन हो,
हो यसलाई अब हो यसरी जसरी यहाँले भन्नुभयो नि सन्तुलन हुन सकेको छैन, यो के कारण? हामीले के भने शिक्षा तदनुरूपको हामीले दिन नसकेको त्यो अभिभावकलाई अथवा त्यो पहिलेदेखि नै त्यो प्रारम्भ नै गर्न नसकेको हुनाले त्यो शैक्षिक क्षेत्रमा अथवा शिक्षणमा त्यसतर्फ केन्द्रित हुनुपर्ने अवस्था आयो कि
यो पनि जरुरत छ। केही कुरो हाम्रो शिक्षण पद्धतिमा पनि के राख्नु पर्यो भन्दा कि हरेक व्यक्ति भिन्दै र भिन्दै किसिमको हुन्छ, उसको आनी बानी, व्यवहार, स्वभाव, व्यक्तित्व सबै भिन्दै हुन्छ कि। हामी दुईवटा यहाँ बसेका छौँ, हामी दुईवटाको स्वभाव पनि भिन्दै छ। 90% मिल्ला, 95% मिल्ला, 99% मिल्ला, तर 1% को ग्याप छ कि। किन भन्दा हाम्रो हुर्कने बढ्ने वातावरण भिन्दै भयो, भिन्दै भएको कारणले गर्दा हामीले मान्छेसँग गर्ने व्यवहार शैली भिन्दै छ, हामीले बोल्ने भनौँ न एक किसिमको स्टाइल भिन्दै छ। यो भिन्नता किन भन्दा हाम्रो केही रूपमा केही हदसम्म भिन्दै संस्कारमा हामी हुर्केको कारणले त्यो किसिमको भिन्नता छ। हरेक मान्छेमा पृथ्वीमा जति मानव छन् हरेक मानवको भिन्दै किसिमको स्वभाव हुन्छ। त्यो भिन्नता भनेको उसको चाहिँ स्वभाव हो कि उसको मन, त्यही हो मन भनेको। हेर्नुहोस्, त्यही भिन्नतामा ऊ जिउने गर्छ, त्यही भिन्नतामा ऊ बाँच्ने गर्छ, त्यही भिन्नतामा उसले चाहिँ आफ्नो जीवनमा समाधान गर्नुपर्ने समस्याहरू हो, त्यसको लागि ऊ तत्पर हुन्छ अथवा चाहिँ सफल हुन्छ वा विफल हुन्छ।
त्यो मन डाक्टर साहब, त्यो मन छ नि, त्यो मनलाई कसरी रिड गर्ने?
हो हो। अब मनलाई अब के छ भन्दाखेरि फेरि यो मन भनेको यो त्यही अवस्था हो कि यो मन भनेको फेरि पनि एउटा अवस्था हो। त्यो अब विभिन्न किसिमको परिस्थितिले मान्छेको एउटा मन सिर्जना गरेको हुन्छ, मनको विकास भएको हुन्छ, होइन, उसको एउटा व्यक्तित्वको विकास भएको हुन्छ। परिस्थितिले उसको व्यक्तित्वमा प्रभाव पार्छ, उसको व्यवहारमा प्रभाव पार्छ, स्वभावमा प्रभाव पार्छ, उसको सोच्ने शैलीमा प्रभाव पार्छ, जीवनलाई हेर्ने र बुझ्ने दृष्टिकोणमा प्रभाव पार्छ। यो सबै मनको कारणले गर्दाखेरि मनले त्यसलाई ड्राइभ गर्छ, मनले त्यसलाई हाँक्ने गर्छ। तसर्थ यही हो, अहिले भर्खरै एउटा भनौँ न यो किसिमको डिजास्टर भयो है, यो प्रकोप भयो, प्राकृतिक प्रकोप भयो। यसले गर्दाखेरि आममा भनौँ न आमको मनमा कस्तो छ भन्दा डर, भय, त्रास छ, होइन, के होला कसो होला, बढी दोधार, बढी कन्फ्युजन, फेरि पनि अब त्यस्तै हुने हो कि अथवा भनौँ न यो किसिमको कुरो चाहिँ निरन्तर गइरहेको छ। यो घटनाले मनलाई प्रभाव पार्यो। 11 गते जस्तो मन थियो, 12 गते त्यो मनमा के आइदियो त परिवर्तन आइदियो। 13मा 13देखि यतापट्टि लगभग लगभग धेरैको मनमा परिवर्तन आइदियो। हेर्नुहोस्, घटनाले मनमा परिवर्तन ल्यायो। जीवनलाई हेर्ने, जीवनलाई फेरि पनि भिन्दै किसिमले हेर्नुपर्ने रहेछ। परिस्थिति अनुसार, समाज अनुसार, परिवेश अनुसार लाइफलाई, जिन्दगीलाई परिवर्तन गर्दै जानुपर्ने रहेछ। हिजो मैले जुन हिसाबले सोच्ने गर्थेँ, हिजो मेरो मानसिकतामा जस्तो किसिमको सोचाइ थियो, मैले जीवनलाई जसरी बुझ्ने गर्थेँ त्योभन्दा अलिकति भिन्दै बेग्लै हिसाबले आज बुझ्नुपर्ने रहेछ भन्ने किसिमको कुरो सिकाउँछ। तसर्थ हरेक व्यक्तिले समयअनुसार आफूलाई परिचालन गर्न सक्यो भने, समयअनुसार अगाडि बढ्न सक्यो भने वास्तवमा त्यो व्यक्तिलाई चाहिँ मानसिक समस्या भनेर भनिन्छ नि, मानसिक समस्या अथवा तनाव अथवा मनोसामाजिक समस्या धेरै कम हुन्छ। किन भन्दा मनोसामाजिक समस्या भनेको परिवेश र व्यक्तिबिच जब तादात्म्यता हुँदैन, मिल्दैन, त्यति बेला समस्या हुने हो। व्यक्तिले यसो भइदिए हुन्थ्यो भन्छ, हरेक व्यक्तिले सोचेको हुन्छ मेरो जीवन यसो भइदिए हुन्थ्यो, मेरो जीवन यसो हुनुपर्छ, म राम्रो गर्नुपर्छ, मेरो परिवार यस्तो हुनुपर्छ, मैले यसरी जिन्दगीलाई अगाडि बढाउनुपर्छ भनेर सबै व्यक्तिले, किन भन्दा सबै व्यक्तिमा दिमाग हुन्छ, उसमा बुद्धि हुन्छ, उसले सोच्ने गर्छ।
जुम्लियाले पनि सोच्ने गर्छन्, भिन्दै हिसाबले सोच्ने गर्छन् र तर त्यो अनुसार हुँदैन। एउटा स्ट्रक्चर बनेको हुन्छ, एउटा आकृति बनेको हुन्छ, एउटा नक्सा बनेको हुन्छ दिमागभित्र। त्यही नक्सामा हरेक व्यक्ति हिँडेको हुन्छ। जब त्यो नक्सामा प्रभाव पर्छ त्यति बेला उसलाई चाहिँ समस्या पर्छ। त्यो समस्या भनेको मुटु ढुकढुक हुने, जुन यहाँले भर्खर भन्नुभयो, डर भए त्रासमा रहने, दोधारमा रहने, जीवन के होला कसो होला, जीवन कसरी अगाडि बढ्ला भन्ने किसिमको कुरो मनमा आउने, अब हतोत्साही हुने, परिवारबाट छुट्टिने, बेग्लिने, टाढा रहने अथवा चाहिँ आत्तिने अथवा बेहोस हुने जुन किसिमका समस्याहरू अहिले हामीले देखेका छौँ, यही हो। मनको नक्सामा अलिकति प्रभाव परेको अवस्थामा चाहिँ यस्तो हुनसक्छ। अब गर्ने के त? के छ भन्दा फ्लेक्सिबल बनिदिने, फेरि पनि अलिकति लचक बनिदिने। लचक बनिदियो भनेको परिस्थिति अनुसार फेरि पनि अगाडि बढ्दै जाने। किन भन्दा मान्छे प्रकृतिको वशमा पर्छ। प्रकृतिमा मान्छेभन्दा प्रकृति ठुलो। किन भन्दा प्रकृतिकै ले नै मान्छेलाई सिर्जना गरेको हो। तसर्थ त्यसलाई हामीले स्वीकार गर्न सकियो भने वास्तवमा मनका समस्यालाई घटाउन सकिन्छ, मनका समस्यालाई हटाउन सकिन्छ।
डाक्टर साहब, यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, पुनः स्वागत छ यहाँलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर शालिग्राम भट्टराई, उहाँ चिकित्सा मनोवैज्ञानिक हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई। जो यो विनाशकारी भूकम्प पश्चात जो मानिसमा अलिकति मन मस्तिष्कमा केही परिवर्तन आएको, हामीले त्यो विषयको कुरा पनि गऱ्यौँ। अब यसको सामना कसरी गर्ने, यसको उपचार पद्धति चाहिँ के हुन सक्छ? मानिसको मनमा जो मनोवैज्ञानिक जो त्रास आएको छ, भविष्यका बारेमा उनीहरू चिन्ता गर्न थालेका छन् र अलिकति मानिसको त्यो भयले गर्दा थप समस्या सिर्जना हुन सक्छ है भन्ने यस्तो आशंकाहरू गरिएको छ। यसको उपचार पद्धति के कसरी गर्ने यो सामना?
अब कस्तो भन्छ भन्दा उपचार पद्धति तीन हिसाबले गरिन्छ, शारीरिक, मानसिक र सामाजिक भनेर भनिन्छ होइन।
प्लिज। हजुर,
अहिले जसलाई चोटपटक लागेको छ, शारीरिक चोटपटक लागेको छ, शरीरमा कष्ट भएको छ, त्यो चाहिँ जुन यो औषधिले गरिने उपचार चाहिँ अहिले भइराखेको छ, जरुरत पर्छ अहिले तत्कालै। अर्को भनेको जस्तो कि मानसिक उपचार भनेर भनिन्छ। कस्तोलाई मानसिक उपचार गर्ने त अहिले यो पनि स्पष्ट हुन जरुरत छ कि धेरै आम जनताहरू आत्तिएको अवस्था छ अहिले होइन, अलिकति हतोत्साही भएको, के होला कसो होला भएको भन्ने किसिमको अवस्था चाहिँ अहिले छ। यो वास्तवमा असामान्य अवस्था हो होइन। यो अवस्थामा चाहिँ धेरैलाई एक किसिमको जुन भनौँ न अब यसपछि के होला भन्ने चाहिँ त्यो एउटा चाहिँ कन्फ्युजन, एउटा दोधारले चाहिँ मान्छेको मनलाई चाहिँ बढी प्रभाव पारिराखेको छ। अब यो उपचारको कुरो गर्दाखेरि कस्तो छ भन्दाखेरि अहिले तत्कालै चाहिँ कस्तो किसिमको उपचार
यो यसबाट सिर्जना भएका जो अलिकति विक्षिप्त भएका मानिस, तिनलाई त्यो मनोरोगीकै हामी उपमा दिन सक्छौँ कि त्यो नर्मल,
अहिले तत्काल होइन, अहिले तत्काल असामान्य परिस्थितिमा देखिएका केही लक्षणहरूलाई हामीले एउटा चाहिँ सामान्य रूपमा चाहिँ लिनुपर्ने हुन्छ।
त्यो मेडिकल्ली त्यो ट्रिटमेन्ट गर्नुपर्ने त्यस्तो अवस्था होइन।
जस्तो कि उदाहरणको अहिले तत्काल त्यो अवस्था होइन, यो चाहिँ जान्नु पर्यो है। अहिलेको अवस्थामा के गर्नु पर्यो भन्दा मान्छे जस्तो कि खाना नखाने, निद्रामा गडबडी हुने, जस्तो कि एकोहोरिने, टोलाउने किसिमका समस्याहरू चाहिँ हामीले सुनेका छौँ होइन। जस्तो कि डराउने, अब त्यो किसिमको जुन किसिमको दैनिकी हो त्यसमा चाहिँ केही प्रभाव परेको हामीले चाहिँ सुनिराखेका छौँ। अहिले तत्कालै चाहिँ आत्तिहालेर हस्पिटल दौडाइहाल्ने अवस्था चाहिँ अहिले छैन, त्यो चाहिँ बुझ्नु पर्यो। यस्तै किसिमका लक्षणहरू 3 हप्ता अथवा 4 हप्ता 1 महिनासम्म चाहिँ आइरह्यो भने फर्दर ट्रिटमेन्टको लागि, उपचारको लागि अगाडि बढ्नुपर्ने हुनसक्छ, त्यो चाहिँ जान्नु पर्यो।
यो भएको उपज होइन त, एउटा भविष्यमाथि उनीहरूको आफ्नो सुनिश्चित भविष्यमाथि उठेको प्रश्नको उपज हो होइन।
भयो, हो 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 उठेको उपज हो। बिस्तारै बिस्तारै व्यक्तिले जब यो कम हुँदै जान्छ, कम हुँदै गएको छ नि त। अहिले कस्तो छ भन्दाखेरि नि अब यो अस्ति जुन भूकम्प गयो त्यसले एक किसिमको त्रास ल्याइदियो। पटक पटक पनि सानातिना किसिमका चाहिँ भूकम्पहरू चाहिँ गइराखेका छन्। त्यसले फेरि के गरेको छ भन्दा त्यसलाई चाहिँ ट्रिगर गरेको छ कि त्यसलाई भनौँ न अब त्यसलाई चाहिँ त्यही अवस्थामा चाहिँ बढाउने वा त्यही अवस्थामा चाहिँ मेन्टेन गर्ने त्यो किसिमको चाहिँ अवस्था देखिएको छ। तसर्थ अहिले त आत्तिएर एकदमसित चाहिँ म रोगी भएँ, मेरो चाहिँ मानसिक अवस्थामा चाहिँ धेरै ऊ आयो भनेर चाहिँ समस्या हो।
एक किसिमको भनौँ न एउटा मनोसामाजिक हिसाबले देखिने किसिमका केही लक्षणहरू हुन्, तर त्यस्तो लक्षण होइन जसलाई अब हस्पिटलै लगिहाल्नुपर्ने, उसलाई उपचार गरिहाल्नुपर्ने, त्यसपछि भर्ना गरिहाल्नुपर्ने किसिमको होइन। सामान्य किसिमको जस्तो कि परिवारबाट गर्न सकिने कुराहरू हुन सक्छन्, समाज र समुदाय हो।
के के हुन सक्छ जस्तै हो त्यो उपचार पद्धति भन्नु, उसलाई सहजीकरण अथवा सहज अवस्थामा फर्काउने कसरी गर्ने?
अब परिवारबाट के गर्ने सहज अवस्थामा। अब महत्त्वपूर्ण के छ कुरा के छ भन्दा परिवारमा त्यस्तो छ, कसैलाई गाह्रो भएको छ भने चाहिँ परिवारमा बस्ने, आफ्ना कुराहरू सेयर गर्ने, आदान प्रदान गर्ने, जति जति भन्न सक्यो यसलाई आघात भनेर हामी भन्छौँ कि ट्रमा भनेर भन्छौँ, जति भन्न सक्यो त्यति मनमा देखिएका समस्याहरू न्यून हुँदै जान्छ, कम हुँदै जान्छ, घट्दै जान्छ। हाम्रो समाज समुदायमा कस्तो छ भन्दा धेरै कुरो नभन्ने, नभनिने हैन, एक किसिमको भनौँ न सामाजिक लान्छना। मैले मेरो मनको कुरा अर्कालाई भने भने फेरि उसले यसो भन्ला अथवा के होला, हो नभनिदिने,
मलाई यस्तो भएछ भनेर नभन्ने, त्यसो भन्दाखेरि के छ भने ए पागल भएछ अथवा यो चाहिँ मनोरोगी भएछ भन्नेलान् भनेर त्यो नभन्ने, लुकाउने।
मनोरोगी हो नभन्ने छ, लुकाउने। परिवारको सदस्यसँग बसेर कुरा गर्दाखेरि पनि धेरै कुराहरूलाई न्यून गर्न सकिन्छ, नम्बर 1। दोस्रो कुरो कस्तो छ भन्दा अहिले चाहिँ अब समुदायमा पनि धेरै व्यक्तिहरू हुन सक्नुहुन्छ, उहाँसँग पनि कुरा गर्न सकिन्छ होइन, जस्तो कि स्कुलको टिचरहरू हुन सक्नुहुन्छ, स्वास्थ्य सेविकाहरू हुन सक्नुहुन्छ होइन, समुदायमा हामी देख्छौँ। त्यस्तै गरेर अरू चाहिँ समाजसेवीहरूसँग पनि कुराहरू गर्न सकिन्छ, जसलाई विश्वास लाग्छ, विश्वासिलो पात्रसँग, विश्वासिलो व्यक्तिसँग, विश्वासिलो पारिवारिक सदस्यसँग, साथीभाइसँग, नातागोतासँग यी कुराहरूलाई भन्न सकियो भने यो समस्यालाई चाहिँ जुन मनमा उठेका द्वन्द्वहरू हुन्, मनमा उठेका शङ्का उपशङ्काहरू हुन्, तनावहरू हुन्, यसलाई चाहिँ धेरै हदसम्म चाहिँ घटाउन सकिन्छ।
डाक्टर साहब यो चाहिँ अलिकति क्लियर गरिहालौँ त, यो मनमा जो द्वन्द्व उठ्छ नि, यो कस्तो उमेरका कुन स्वभावका मान्छेलाई, जस्तो बालबच्चालाई बढी उठ्छ कि महिला अथवा वृद्ध वृद्धा ज्येष्ठ नागरिकहरू, यो कुन खाले मानिसलाई चाहिँ बढ्ता यो समस्या सिर्जना हुन्छ?
हो, यो फेरि पनि व्यक्ति विशेषमा भर पर्ने कुरा हो। जति जति कमजोर हुँदै गयो त्यति त्यति समस्या त हुन्छ नै होइन। बालबालिकामा किन हुन्छ भने हो कमजोर एक हदसम्म त्यो पनि हो।
यो कमजोर मस्तिष्कको उपज हो।
जब उमेर बढ्दै गइसकेपछि भनौँ न अब शरीर कमजोर हुँदै जान्छ, मस्तिष्कले धेरै सोच्न सक्दैन, त्यति बेलामा चाहिँ सानो तनावले पनि सिर्जना गर्ने त्यसको परिणाम ठुलो हुनसक्छ। बच्चाहरू साना हुन्छन्, धेरै सोच्न सक्ने अवस्था हुँदैन, सानो घटनाले पनि बच्चालाई प्रभाव पार्न सक्छ। त्यो समस्यालाई चाहिँ समयमै चाहिँ परिवारमा रहेर, परिवारमा आदान प्रदान गरेर, कुरा गरेर समस्यालाई बुझेर चाहिँ सहयोग गर्न सकियो भने न्यून गर्न सकिन्छ। र अहिलेको अवस्थामा यही जरुरत छ। यहाँले भनेअनुसार चाहिँ सबैलाई चाहिँ अहिले अस्पताल लगेर भनौँ न उपचारको लागि अथवा विशेषज्ञ खोजेर, एक्सपर्ट्सहरू खोजेर उपचार गर्न सम्भव छैन। अहिलेको अवस्थामा चाहिँ समुदायमै भएको स्रोतहरूलाई चाहिँ म्याक्सिमम धेरै हदसम्म परिचालन गर्न सकियो भने अहिले देखिएका जुन किसिमका समस्याहरू छन् त्यसलाई न्यून गर्न सकिन्छ, एउटा कुरो। दोस्रो कुरो कस्तो छ भन्दाखेरि नि यसलाई एउटा ठुलो उसको रूपमा पनि लिनु भएन कि जहिले पनि अब कस्तो छ भन्दा यो घटनालाई अब हुनुपर्ने भन्दा बढी पनि भयो कि मानसिक हिसाबले गर्दाखेरि अब बाँच्न गाह्रो छ, अब मरिन्छ, अब जिन्दगी एकदमसित चाहिँ अब अगाडि बढ्न होइन, एकदमसित अब जिन्दगी अगाडिको जिन्दगी समस्याजनक छ भन्ने धेरै नेगेटिभ कुराहरू बढ्दै गयो, नकारात्मक कुराहरू बढ्दै गयो। त्यसले गर्दाखेरि मान्छेको दिमागमा नकारात्मक कुराहरू बढी भयो कि अनि मान्छेमा भएका पोजिटिभ कुराहरू, सकारात्मक कुराहरू, गर्न सक्ने कुराहरू, हुने कुराहरू, सम्भाव्य कुराहरू पनि पछाडि पऱ्यो कि। तसर्थ यसलाई चाहिँ यसरी लिइदिनु पर्यो कि यस्तो परिस्थिति भए पनि बिस्तारै बिस्तारै यो साम्य हुँदै जान्छ, यो सहज हुँदै जान्छ, यो फेरि यो परिस्थिति चाहिँ अब भनौँ न राम्रो हुँदै जान्छ भनेर चाहिँ गर्नु पर्यो।
यो काउन्सिलिङ गर्दा त्यो मनोचिकित्सक थ्रु गराउने कि नर्मल मानिस, हामी समाजकै यसै विभिन्न अगुवा टाटाबाटा अथवा समाजका जो अग्रजहरू छन् उनीहरू थ्रु गराउने अथवा घर परिवार थ्रु गराउने, कसरी गराउने?
अर्को
यो चाहिँ
सबै ठाउँहरूमा विशेषज्ञको सम्भावना पनि हुँदैन, एभाइलेबल न्यून, धेरै थोरै हुनुहुन्छ, एउटा कुरा भयो।
हामी कहाँ न्यून होलान् है यस देशमा।
दोस्रो कुरो कस्तो छ भन्दा अहिले देखिएका सानातिना समस्यालाई विशेषज्ञकोमा लानै पर्ने अवस्था पनि छैन, परिवारबाटै गर्न सकिन्छ होइन। परिवारमा कुरा गर्ने, आफू सुरक्षित भएको कि बच्चाहरूको यदि कुरा हो भने बच्चाहरूलाई उनीहरू सुरक्षित भएको विश्वास दिलाउने होइन, तिमी सुरक्षित छौ, अब यो यस्तै हुन्छ, यस्तो भए पनि यसले चाहिँ त्यत्रो ठुलो किसिमको घटना चाहिँ घट्दैन भन्ने किसिमको कुरा चाहिँ बच्चाहरूलाई भनौँ बुझाउनु पर्यो, बुझाउन सक्नु पर्यो। अर्को कुरो कुनै न कुनै काममा चाहिँ व्यस्त राख्नु पर्यो। किन भन्दा व्यस्त भएन भने दिमागमा अनेक किसिमका कुराहरू आउँछन्, बढी नेगेटिभ नकारात्मक कुराहरू आउँछन्, त्यसले गर्दा व्यक्तिलाई अथवा चाहिँ बच्चालाई झन् कमजोर गराउँदै जान्छ। खेलकुदमा व्यस्त राख्ने, पढाइमा हुनसक्छ अथवा चाहिँ आफ्नो साथीहरूमा होइन, उस्तै उस्तै उमेरका साथीहरूसँग चाहिँ राखेर चाहिँ कुनै न कुनै चाहिँ क्रियाकलापमा चाहिँ बच्चाहरूलाई व्यस्त राख्न सकियो भने अवस्था सहज हुन्छ। वृद्ध वृद्धाहरूको हो भने चाहिँ उहाँलाई पनि कुनै धार्मिक क्रियाकलापमा हुनसक्छ होइन। अब कोही पढ्न सक्नुहुन्छ भने धार्मिक किताब पढेर पनि मनलाई शान्त गर्न सकिन्छ होइन, धार्मिक कुराकानी गरेर पनि मनलाई शान्त गर्न सकिन्छ, पूजापाठले पनि मनलाई धेरै हदसम्म शान्त गर्न सक्छ। हेर्नुहोस् यो अवस्थामा चाहिँ है। त्यसले गर्दाखेरि अर्को कुरो एकले अर्काको कुराहरू सुनेर, एकले अर्काको कुरा भनेर पनि यो अवस्थालाई चाहिँ न्यून गर्न सकिन्छ, यसलाई कम गर्न सकिन्छ।
त स्ट्रेसको सबभन्दा राम्रो उपचार भनेको त्यसलाई नियन्त्रण गर्ने अथवा ध्यान अन्यत्र केन्द्रित गर्नु पर्दो रहेछ होइन।
हो
त्यो जुन जुन चिजले उसलाई इम्प्याक्ट पारेको छ त्यसलाई अन्यत्र केन्द्रित गर्नु पर्यो।
हो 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 अन्यत्र किन?
अब यो एउटा नयाँ कुरा पनि आइरहेछ, आम सञ्चार माध्यममा पनि त्यो कुराहरू उठिरहेछ। खास गरी यो प्रलयकारी भूकम्प पश्चात गर्भवती महिलाहरूलाई धेरै ठुलो असर गर्यो, त्यसले प्रडक्ट हुने जो बच्चा छ बडा नराम्रो अवस्थामा पैदा हुन सक्छ भनेर त्यस्तो कुराहरू आम सञ्चार माध्यममा आइरहेछ। त्यो कुरा के हो, त्यो सम्भव छ?
अब यसले तनाव हुन सक्छ, यसले गर्दाखेरि अलिकति भनौँ न एक किसिमको दोधार कहाँ होला, कसो कसो होला अब भन्ने किसिमको चाहिँ दोधार होला। किन भन्दा अब सोचाइले भित्र रहेको बच्चालाई पनि केही हदसम्म असर पर्ने हुनसक्छ। र पनि बुझ्न के पर्यो भन्दाखेरि पनि फेरि पनि परिस्थितिलाई स्वीकार गर्नु पर्यो होइन। त्यस्तो कोही हुनुहुन्छ भने पनि फेरि पनि अब हेर्नुहोस्, यो मैले भनिसकेँ कि मान्छे परिस्थितिको वशमा होइन, फेरि पनि बढी चाहिँ अब सकारात्मक सोच मनमा ल्याउनु पर्यो, मनलाई बलियो बनाउनु पर्यो, आफूलाई माया गर्नु पर्यो। महत्त्वपूर्ण कुरो के छ भन्दा आफूलाई माया गर्नु पर्यो, आफ्नो क्षमता खुबी के छ त्यसलाई आफैले सम्मान गर्न सक्नु पर्यो। जति आफूलाई माया गर्न सकियो, जति आफ्नो क्षमता खुबीलाई चाहिँ सम्मान गर्न सक्यो, आफूले आफूलाई रिवार्ड गर्ने के, सेल्फ रिवार्ड हेर्नुहोस् होइन।
हो, त्यो क्षमता कसरी त्यो वृद्धि गर्ने, विकास कसरी गर्ने त त्यो त बडा महत्त्वपूर्ण कुरा हो।
हो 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 त्यसलाई हो यस्तो अब हो सक्दैन
फेरि त्यो मान्छेले सक्दैन नि, त्यो क्षय भएको परिणाम नै त्यो अवस्थामा मान्छे पुगेको छ, कसरी विकास गर्ने?
ल्याउँछ। अब कस्तो छ भन्दाखेरि त्यसलाई बुझ्ने र गर्ने कसरी भन्दा सानोतिनो काममालाई चाहिँ सानोतिनो काममा पनि अर्थ देख्ने। मैले पानी लिइराखेको छु नि, सामान्य कुरो मैले गरेँ, यसैबाट सुरु गर्ने। मान्छेले चिया बनाउने, चिया पकाउने, चिया खाने, त्यसमा अर्थ देख्ने। किन जीवन भनेको सानातिना कुराहरूमा जति जति अर्थ देख्न सको, मिनिङ देख्न सको, त्यति नै जीवन बलियो हुँदै जान्छ है। दाँत माझ्ने, नुहाउने, फेरि पनि सुरुवात गर्ने। किन जिन्दगी भनेको अगाडि बढ्दै जाने हो कि परिस्थितिलाई स्वीकार गर्दै त्यसको अर्को विकल्प नै छैन। त्यसको कुनै त्यसको ट्याब्लेट वा गोली वा त्यसको कुनै औषधि छैन जसको तत्काल चट होस्। व्यक्तिकै तहबाट सामना गर्दै जाने हो। पानी पिउँदा आनन्द लिने, चिया पिउँदा फेरि पनि आनन्द लिने, नुहाउँदा आनन्द लिने, साथीसँग कुरा गर्दा आनन्द लिने, फोन गर्दा आनन्द लिने, कपडा धुँदा आनन्द लिने, घर सफा गर्दाखेरि आनन्द लिने, होइन, साथीभाइ नातागोतालाई भेट्दाखेरि फेरि आनन्द लिने, त्यसमा अर्थ देख्ने, मैले केही गरेँ भन्ने, कम्तीमा यति कुरो मैले गरेँ भन्ने। त्यो भावनाले के गर्छ भन्दा त्यसको अर्थ के हो भन्दा फेरि पनि उसले यसले त मनमा असर पार्छ। यो आघात भएको अवस्थामा कस्तो हुन्छ भन्दा व्यक्ति आफ्नो मनतिर जाने होइन, मनलाई छुटेर अर्कैतिर जान्छ कि शरीर एकातिर हुने, मन अर्कोतिर हुन्छ। हेर्नुहोस्, फार अपार्ट, छुट्टै रहने प्रयास गर्छ। जति जति छुट्टिने प्रयास गर्छ त्यति त्यति तनाव बढ्दै जान्छ। अब पानी पिउने प्रक्रियालाई, पानी पिउने क्रियामा अर्थ देख्नु भनेको के हो भन्दा फेरि पनि मनलाई टेवा दिनु हो, आफूतिर जानु हो। किन भन्दा जिन्दगीको समस्या त फेरि पनि आफैले झेल्नुपर्छ, आफैले समाधान गरिदिनुपर्छ। तसर्थ अब मनतिर फर्किने बाटो के भन्दाखेरि म अलिकति मेरो ठाउँबाट अलिकति पर गएँ भने पनि त्यसलाई अर्थ देख्नु पर्यो। कम्तीमा मैले यति गरेँ, कम्तीमा मैले चिया पकाएँ, मेरो साथीसँग कुरा गरेँ, मैले उसलाई फोन गरेँ, मैले मेरो खेतबारीमा काम गरेँ, मैले बालीनालीमा फेरि गएँ, होइन, म जोत्न गएँ, म खन्न गएँ, मैले बालीनाली उठाउन गएँ, मेरो घर लिपपोत गरेँ, यसमा फेरि त्यही कुरामा चाहिँ के हुन्छ भन्दा असर पर्छ। अब त्यसैमा चाहिँ अर्थ देख्न सुरु गरियो भने मैले कम्तीमा यति गर्न, यति गरेँ भन्ने किसिमको एउटा चाहिँ किसिमको भावनाको विकास हुन थाल्यो भने फेरि पनि त्यो चाहिँ जागेर आउँछ। हेर्नुहोस्, अब जगाउने काम हो। जसरी हामीले अलिअलि टुक्रा टाक्री भएको घरलाई टाल्दै जान्छौँ, मनलाई पनि त्यसरी नै सुरुवात गर्ने हो। यो एकैचोटि चट्टै एकै दिनमा होइन, सानातिना कुराहरूलाई जति जति हामी गर्दै जान्छौँ त्यति त्यति फेरि मन बलियो हुँदै जान्छ, मजबुत हुँदै जान्छ।
जीवन र जगतलाई बुझ्ने र बुझाउने प्रयत्न निरन्तर गर्नुपर्दो रहेछ है।
हो, निरन्तर गर्नुपर्छ।
डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। यहाँले पनि केही कुराहरू भन्ने मौका दिनुभयो, यसको लागि पुनः म धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर शालिग्राम भट्टराई, उहाँ चिकित्सा मनोवैज्ञानिक। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।